झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज बिहान बिहानबाट म भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहान 6:30 मात्रै बज्दैछ। अनि म चाहिँ आज जाँदैछु मेरो मम्मी अनि ठुलो मम्मी, ठुलो मम्मीको छोरीहरूसँग उता जानु छ, दमक काम छ, त्यही भएर जान लागेको बिहानै उठेर। यहाँ बुढाले मलाई परसम्म छोडिदिने अरे होइन। अनि त्यही हो, अब आजको भ्लग चाहिँ यसरी स्टार्ट भएको छ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। अब घरमा बुढाहरूले मेबी लिने होला के। हजुरहरू कता जाने हो?
हामी आज मन्दिर जानु पर्ने।
ए आज मन्दिर जाने अरे, दिदीभाइको मन्दिर जाने प्लान छ, त्यही हो। अनि म चाहिँ अब जाँदैछु, ढिलो भइसक्यो, अब म चाहिँ जान्छु। अनि आज सब कुरा छोडिदिएर हिँडेको छु घरको, बाबुलाई स्कुल पठाउने अनि दिदीभाइको मन्दिर जाने प्लान हुँदैछ। अब हेरौँ के के हुन्छ, हेर्दै जानु होला।
ल हाम्रो कान्छालाई चाहिँ खानासाना खुवाएर अब स्कुल पठाउन लागेको होइन। Ready? Are you ready?
के भयो?
अनि खाजा चाहिँ के हो?
तेल छैन यहाँ।
छ नि, खाजा चाहिँ के भयो? पैसो। ल हामी चाहिँ जानु आँटेको अब यो हाम्रो कान्छालाई पुर्याएर जाने। दिदी रेडी भइसक्नु भएको छ अनि म पनि रेडी भइसकेको छु। अब बुवाले यहाँ हामीलाई बाई बाई भन्न आएको होइन। भयो, यति नै हो। ल गएर आउनु। ल हामी चाहिँ दन्तकाली वरिपरि डुल्दैछौँ।
बाहिर नरिवल सरियल।
बाहिर फुटाउने
यहाँ पाइँदैन नि त। घाम। यसरी घुमाउन।
एक चक्कर मारौँ यहाँबाट चट्ट त्यो गरौँ, यसो फोटो आउने टाइपले।
अँ
एन्टी लाइट परेको हो क्या हो?
हो, जस्तो त धुवा धुवा छ त।
एन्टी लाइट पऱ्यो नि।
लाइन हेरेको क्या, जबरजस्ती गर्छ नि।
भयो अब त्यहाँ तिनीहरू पक्रिदिन्छ। ल दिदी चाहिँ पूजा गर्नु जानुभएको छ, म चाहिँ यहाँ पक्रिदिइरहेको छु। ल अब चाहिँ हामी बुढा सुब्बामा पनि पूजा गरेर अब चाहिँ कहाँ जाने?
ऊ पिण्डेश्वरी।
अब पिण्डेश्वर जाँदैछौँ।
पार्वती मातालाई हो, गणेशलाई बत्ती छ, अबिर केसरी तिलजौ छ। यो जल चढाउनु भित्र धारा छ, हजुरले पानी थापेर।
अब यहाँदेखि खिच्नु पाइँदैन।
हो र?
ल कहाँ पाइन्छ त यहीँ मूल मन्दिरभित्र फोटो खिच्न मनाइ छ, अब पाउँदैन। यहाँदेखि भित्र चाहिँ फोटो खिच्न पाइँदैन, त्यही भएर अब यहाँसम्म मात्रै हो। दिदीले पानी ल्याइसक्नुभयो चढाउनलाई,
गएर आउँछु ल।
म पनि जान्छु नि।
ए आउँछ नि, आइज न।
ल मैले चाहिँ रुद्राक्ष पनि लगाएँ होइन, केही नियम त छैन नि रुद्राक्ष।
भगवान्को प्रसाद हो, जसले लाए नि हुन्छ कि। छैन छैन,
ल अब चाहिँ हामी
कहाँ सधैँभरि लाउने होइन नि त।
अब लगेर फुकाल्नु पर्ने।
अँ प्रसाद हो के।
ए ल अहिले एकछिनमा फेरि यहाँ कस्तो होला नि। गाइज हामी चाहिँ आइसक्यौँ कि मन्दिरबाट होइन घरमा। अनि अब चाहिँ यहाँ भोक लागेको लाग्यो अवस्था आयो। कति बजी हो? ए 10:20 भएछ, 9 झन्डै झन्डै 1 घन्टा 20 मिनटमा चाहिँ आएछौँ है।
बज्यो होला। हजुर हजुर, धेरै त लागेन।
अनि अब चाहिँ के दुध छ?
छ टन्नै।
दुध आज ल्याइएन, अब अहिले भरे। अनि अब चाहिँ कफी खानु पर्ला जस्तो लागिरहेछ, भोक लाग्यो। तपाईँले आज चिया सिड खानु भएन?
छैन।
यहाँ छ त, म चाहिँ अलिकति झिकेर खाएँ।
ए हो, खाउला नि अहिले।
अब त भात पकाउनु पनि पर्ने हुन्छ किनकि होइन आज यसो छैन।
अब यो खाएपछि त बिस्तारो पकाउला।
आज हामी त्यसो भने किनेमा खाइदिनुपर्छ क्या। अनि बुवालाई
बोडी पनि छ तामा रस पकाउन।
छ्याट तामा पनि किनेमा पनि त राम्रो हुँदैन।
बुवालाई के अन्डा एउटा दिउँ न, भइहाल्यो।
यहाँ आलु पनि छ अलिकति।
अन्डा त्यो अचार थियो नि, हुन्छ।
ल टिका लगाइदिनु,
बनाना खाइछु।
प्रसादी खानु, सोडा बिस्कुट सिद्धो होला है।
सिद्धो।
ल हाम्रो चाहिँ लन्च अब खान लागेको, हामी तिनजना मात्रै हो अहिले चाहिँ। बुवा खाँदै हुनुहुन्छ। अनि यहाँ हामी पनि रेडी भइसक्यौँ। यहाँ दिदीले किनेमा पस्किँदै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो आज दिदीभाइ किनेमा बनाएर खाएको। अनि बुवा चाहिँ किनेमा नखाने भएर बुवालाई चाहिँ आलुको भुजुरी, अन्डा, सलाद, कालो दालसँग खाने हो।
अचार।
अनि हामी चाहिँ किनेमासँग खाने। हामीलाई चाहिँ साह्रै मनपर्छ किनेमा होइन?
ए
सबैले पठाइदिएला नि।
के अरे बुवा,
तपाईँले के?
पठाइदिएला न अरे।
तपाईँले कहाँ पठाइदिने हो त किनेमा भनेको त किनेर पो खाने हो त।
हो नि त।
नामै चाहिँ किनेमा होइन, किनेर खाने।
आइज आइज। खै बुवालाई किन नमिठो लागेको किनेमा? बुवा हजुरलाई किन मिठो नलागेको? ए
बनाएर बनाउँदैन त,
ए खाँदा गनाउँदैन।
एकदम फर्स्ट क्लास।
हुन्छ।
यो चाहिँ मलाई अचार हो, त्यो अचार खाँदिनँ होला हौ, यत्तिकै राखिदिइरहन्छु ल।
अँ
ल इन्जोइङ किनेमा भात। यो किनेमा त त्यति साह्रो गनाएको थिएन त हौ, खानुहुन्थ्यो कि अलिअलि?
छैन बनाएको के मिठो आइरहेको।
गाइज किनेमासँग हामीलाई त गनाए पनि नगनाए पनि मस्त है टेस्ट। पानी कत्रो परिरहेको छ बाहिर। ल गाइज, यहाँ चाहिँ छड्के पानी परेर यहाँ हाम्रो गल्लीसम्म आयो पानी, कत्रो पानी परेको छ गाइज, यस्तो ठुलो पानी परेको छ नि होइन, रोड पनि फुल भइसक्यो। यो सिजनकै सबैभन्दा ठुलो पानी अहिले परिरहेछ।
Plane plane plane
mummy खिच्दै।
plane plane plane.
यो त
पुरै रातो भयो।
त्यो भाइले खेलाएको, हजुरले खेलाएको उता उचालेको। ल
आमामा, यो त
घुघुती कहाँ भन्दै खेलाएछु, सक्छिन्न। को कोलाई
यो ठुलो भएछ क्या।
को कोलाई को को आइज घुघुती कहाँ खेल्न?
आइज घुकुते गराउँछ, आइज
भाग नाइ अरे।
आइज न, आइज आइज न, आइज न, घुकुते त्यति गराउँछ, आइज आइज, बस बस बस।
ल पानी पर्या परेछ धरानमा, कति धेरै पानी परेर जाडो
अरे शिवा
दाजु के अरे के भन्छ यसपालिको त्यो ऊ चाहिँ के भन्छ थम्बनेल चाहिँ डाइपर राख्यो।
भइरहेछ। फिपीले ए कमेन्टमा अस्ति देखाएको थिएँ कि फिपीले किन दाजु भन्नुहुन्छ भनेर, दाजु हो र भनेर आएको थियो।
अब यो डाइपर
पिपीले दाजु, पिपीले दाजु, मैले दिदी।
अनि किन भन्दाखेरि दिदी नै हो सबैभन्दा जेठी, अनि माइलो जेठी पछाडिको हो। तर किन भन्छ अरे, ल भनिदिन्छु त,
जेठी पछाडिको जेठा हो।
म सबभन्दा जेठी म हो, सबैजनाले दाजु भनेको भएर चाहिँ मैले पनि दाजु भन्ने हो, बुवाले पनि दाजु भन्ने हो, मेरो हस्बेन्डले पनि दाजु भन्ने हो।
दुईजना भाइ बहिनीको लागि
दाजु भन्छिन्छ।
भन्छन् न।
कहिलेकाहीँ दाजु भन्छिन्छ, कहिलेकाहीँ हिराजुले पनि कहिले दाजुको के छ हालखबर भन्छिन्छ।
ए बुवाले बोलाउँदा त भन्छन्, केसर नै भन्छिन्छ बुवाले त। अबे को हो यो?
ए गाडा मुडमा ओइ म अरे त उसको हाँसोले नै थाहा हुन्छ छ्या।
छ्या कस्तो छ्या, हाम्रो त घरमा यस्तो पातुवाको झन्
हाम्रो घरमा 24 घन्टा गडाङ गुडुङ आउँछ।
सुन न, भण्डार छ,
स्पेसली क्यामेरा खोल्नुपर्छ कि सुरु भइहाल्छ भड्याक भुडुक पड्याक है कोको
भण्डार छ।
कहिलेकाहीँ त बुवा त एक्लै दिइराख्नु भएको हुन्छ होइन, यस्तो यस्तो टट गर्नुहुन्छ कि यताउति हेर्नुहुन्छ कि, अनि मुसुक्क हाँसेर चलिदिनुहुन्छ कि।
होइन।
होइन, मैले कतिचोटि दिएछु कि होइन, एकचोटि चाहिँ यस्तो क्या, कतिचोटि दिएछु कि एकचोटि चाहिँ
अझ भाइले भन्छ त बुवाको बारेमा त।
बाथरुमबाट चट्टै निस्किनु कि टट दिएर टट दिएर अनि यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ कि, अनि मुसुक्क हाँसेर चलिदिनु।
हो भाइ हो, यसलाई पो थाहा छ बुवाको बारेमा भन् त।
है
ऊ बुवाले उता भन्थिस् त।
त्यो चाहिँ थाहा भएन।
को को नि यहाँ बसिरहेछ।
रातो लाउनु बित्तिकै फोहोर सुगर हुन्छ।
होइन, why does a computer need hard
Computer need hard disk. Hard disk drive, commonly called the hard disk, is the secondary storage device of computer that can store a large volume of data, information and program permanently. Magnetic disk type and flash memory type are two types of hard disk अरे। Two types of hard disk अरे।
मान्छे आँखे गर्नुहुन्छ।
कुमारजी के गर्नुहुन्छ?
ए अगस्त्य मुनि भन्दै
अनि
कम्प्युटर चल्छ।
म्याग्नेटिक हार्ड डिस्क अरे, सोलिड स्टेट डिस्क अरे।
के गरे रे? को को घुम्न जान्छ अरे, रेडी भयो। हामी यहाँ डिनर सिनर खाएर एकछिन इभिनिङमा बाहिर निस्किन्छौँ।
बाल्छु है, यहाँको बत्ती बाल न।
बाल्छ र एकछिन 10 मिनट हिँडेर आउने र कोको पनि हामीसँग जान्छ अरे आज। अरू कुकुरहरूले टोक्ने हो कि थाहा छैन बाटोमा।
त्यहाँ के हो यो?
एट्याक खै फुल माथिबाट झऱ्यो के जस्तो लाग्यो हजुरलाई?
केही होइन साथी,
आची जस्तो छतमाथिबाट फुल झऱ्यो कि भयो येल्लो।
त्यो हिँड्दै हिँड्दैन, ऊ
आमा बोक्दिनँ, एक राउन्ड मात्रै रहेछ।
अबि हिँड्दैन कि क्या हो?
बोक भन्छ हौ।
मान्दैन मान्दैन, बोक भन्छ, म त सक्दिनँ।
खोइ हिँड हेरौँ त कस्तो गर्दो रहेछ, बोक्न त सकिँदैन।
ल जाउँ है, यताबाट यसो एक राउन्ड लिएर राखिदिउँ।
ल हिँड्नु त, हिँड्नु त,
आइज
आइज त्यो ऊ भयो क्या, खुट्टा मुनि छिर्यो, त्यसको यतापट्टि पार्नुपर्छ अगाडि।
बोक भन्छ, हिँड्दैन।
पख्न हौ एकछिन,
हो त्यो, हो त्यो, हो त्यो, लु लु हिँड।
ल आइज।
ल भाइको झन्डै कट्टु खोल्यो।
उता जा न, अलिक पर पर जा।
यो त कस्तो हिँड्दैन क्या बाटोमा, यस्तो गर्छ, बोक कि बोक भन्छ अनि कहाँ सक्नु तँलाई। ऊ निक्ल्यो उतापट्टि, उतासम्म पुऱ्याएर ल्याएर राखिदिउँ न त।
आइज।
लु हिँड हिँड, त्यता झन् कुकुर कुकुर छ ऊ, अब डरायो। ला
ल ल ल,
उता जा, हेर न एट्याक गर्न आएको। ए हुन्न हुन्न, ला कुदा कुदा छिटो कुदा कुदा, कति छिटो आउँछ क्या एट्याक गर्न। त्यही त अनि हेर कस्तो छिटो बोकेर खेदायो नि। ओइ तिमीहरूलाई बदमासहरू
यो फेरि भुक्दैन,
भाग्यो। हैट।
होइन त्यस्तो त।
अनि देखिस् कस्तो गर्छ तिमीहरू, बाहिर निकालेर रहर गर्छौ नि, ऊ पनि हिँड्दैन। यिनीहरू छ नि काहीँ नभएकोहरू यति एट्याक गर्न आइहाल्छ हौ।
देखेको क्या फेरि
अँ यिनीहरू बदमासहरू पख त। कोकोलाई यस्तो एट्याक गरेको त कस्तो डराएको भाइ, बोकेर कुदिस् त हतार हतार। हाँ चुप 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 चुप, अबे हामीलाई पो हे गर्छ त हौ। ओए टोक्छ है क्या मरे म त। ओइ उता उता जा बडा मिमो होइन यो कि कुन हो भाइ?
टोक्दैन।
मिमो उता, तिमीहरूले भगाइस् भनेर होला कि हामीलाई पो एट्याक गर्छ। ए मैमा हाँस उठेर ल क्यामेरा हस्तान्तरण गरिदिएको। इभिनिङ पनि होइन त, नाइट वाक हो हाम्रो।
भाइ त कति चाँडो
साढे अनि त्यसलाई कम्ती माया लाग्छ त कोकोको, यस्तो छिटो कोकोलाई बोकेर भाग्यो।
यो त भएन हौ।
बोकेर भाग्यो अरे, बोकेर भाग्यो अरे।
कोकोलाई बोकेर
अँ यसो अरे है, यो त भएन हौ अरे।
देखिस् त तेरो कोकोलाई बाहिर निकाल्यो कि भने यस्तो हुन्छ, एट्याक गर्नेहरू यस्तै आउँछ।
अनि दिदीले जिम्मा लिएको होइन बोक्नु
आइ त हाल्यो।
बाहिर निक्लेपछि त म त बोक्दिनँ भन्थ्यो, आइहाल्यो क्या एट्याक गर्न तिनीहरू त्यहाँको यत्रो यत्रो ज्याङ गर्छ नि,
अनि फेरि त्यसलाई पुरा त कहाँ बोक्न सकिन्छ, एकछिन पो हो त।
भारी छ नि त। पुरै बोकेर हिँड्न सकिँदैन कोको
अहिले हिँडिरहेको बेला कुकुर आएर यसो बोक्नु भनेको छुट्टै कुरा हो, अनि कहाँ त्यसलाई सधैँ बोकेर
अनि कहाँ बोक्नु, यहीँ मान्छे माथि नै एट्याक गर्नु खोज्छ सबै कुकुर सकिँदैन। उफ, ल खायो भने पचाउन हिँडेको, खोले खाएर
बोकेर आएर
कोदोको खोलेर सलाद खाएर पचाउन हिँडेको, 2500 चल्थ्यो नि, त्यही पनि
हो त नि।
त्यही पनि हिँडेको है।
हिँडेको।
निन्द्रा आउँछ नि त, निन्द्रा आउँछ।
सुनसान रातमा तिमी छौ साथमा भन्नु।
ल एकछिन भए पनि पेट घटाइयो होइन, खाना पचाइयो भनौँ न। एकछिन भए पनि खाना पचाइयो। खाना पनि दह्रो खाएको थियौँ हिजो, त्यही भएर
ओए के झऱ्यो?
होइन, त्यही भएर
के झऱ्यो?